म सबैले अब के अरे म वास्तवमा आशा मैले कुनै पनि पद या लिएको पनि होइन। म यो क्षेत्रमा वास्तवमा देशमा केही परिवर्तन गरौँ भनेर आएको हो। म प्रत्येक वर्ष मैले इन्टरनेसनल अवार्डहरू दाबी गरिरहेको मान्छे हो। 33 वर्ष जेलमा मैले कानुन नपढे पनि जेलको क्षेत्रमा बालबालिकादेखि लिएर बन्दीका मानव अधिकारदेखि लिएर थुप्रै क्षेत्रहरूको अनुभवहरू मैले 33 वर्षमा बटुलेको छु। र मलाई चाहिँ यहाँ चाहिँ किन मैले दाबी गरेको थिएँ भने मेरो अप्रोच पनि हो, साथीहरूको अप्रोच पनि हो, मेरो मान्यज्यूहरूको हजुरले जानुपर्छ भन्ने धेरैले मलाई अप्रोच पनि गर्नुभएको थियो।
अझ यसमा अलिकति कुरा जोड्न चाहेँ। उहाँले कानुन नपढे पनि भन्नुभयो, तर कानुनको उहाँले प्र्याक्टिकल रूपमा यति धेरै अभ्यास गरिसक्नु भएको छ। यो 33 वर्षको अन्तरालमा उहाँले दिनै पछि वकिलहरूसँगदेखि लिएर कानुनका एकदम अभ्यस्त अभ्यस्त व्यक्तिहरूसँग उहाँको दैनिक परामर्श हुने, दैनिक छलफल हुने कारणले गर्दाखेरि उहाँलाई कानुनको अंश अंश थाहा छ। उहाँ चाहिँ क्यापेबल हुनुहुन्छ कि हुनुहुँदैन भन्ने उहाँ सम्पूर्ण दर्शकहरूको जुन प्रश्न जिज्ञासा छ, हामीले पार्टीभित्र घनीभूत रूपमा छलफल गरिकन उहाँको विज्ञता, उहाँको अभ्यासलाई मनन गरेर उहाँले अन्तर्राष्ट्रिय जगतमा नेपालको जुन एउटा नाम राख्नु भएको छ त्यो सम्पूर्ण कुरालाई मध्यनजर गर्दै हामीले चाहिँ उपसभामुखको उम्मेदवारको रूपमा उहाँलाई सारेका छौँ। यो एउटा संवैधानिक पद भएको कारणले उहाँको एउटा मर्यादा पनि एक हिसाबको हुने भएको कारणले प्रस्तावकमा आफै बसेको छु। यहाँहरूसँग केही जिज्ञासा छ भनेदेखि अझ बढी मैले उहाँको बारेमा चाहिँ भन्नेछु भन्दै यहाँहरूसँग
हुन्छ
मैले
फेरि पनि राख्न चाहन्छु।
मान्यज्यू,
नजानेको सँगै सिक्ने पनि, मैले सिक्ने दुईजना सेयर पनि गर्ने
हुन्छ सोभिता मान्यज्यूलाई एउटा प्रश्न मेरो। अहिले अब संसदीय दलको उपनेता पनि चयन हुन बाँकी होला, अर्को प्रमुख सचेतक पनि होइन, हजुरलाई कुन भूमिकामा देख्न सक्छौँ होला हामीले, के छ अब यसमा?
हो।
धेरै कुराहरू बाँकी छन्। अब संसदीय दलको उपनेता, प्रमुख सचेतकदेखि लिएर समितिका सभापतिहरू पनि का कुराहरू पनि छन्, सदस्य सचिवका कुराहरू पनि छन्, धेरै कुराहरू छन् जस्तो आउने कुराहरूमा, जसमा चाहिँ अब म आफू एउटा कानुनको विद्यार्थी, कानुन पढेको, कानुन प्र्याक्टिस गरेको, एउटा कानुनसँग अलिकति जान पहिचान भएको कारणले गर्दाखेरि भोलिका दिनमा ती विषयहरूमा पनि छलफल गरेर हामी टुङ्गोमा पुग्नेछौँ।
सचेतक स्वयं।
सम्भवतः यहाँहरूले कुनै न कुनै उसमा चाहिँ केही पनि पदमा नभइरहँदाखेरि पनि सदनमा एउटा बुलन्द आवाज उठाउन सोभिता गौतम हो भन्ने कुरा यहाँहरूले देख्नुहुन्छ। जुन हामीले जनताले म्यान्डेट दिनुभएको छ, यो लोगो लगाउनको लागि जुन एउटा अधिकार दिनुभएको छ, त्यो अधिकारको भरपुर उपयोग गर्ने पोजिसनमा चाहिँ सोभिता छ। यहाँहरूले उपसभामुख सोभिता हुन्छ भनेर जुन एउटा चाहिँ आकलन गरिरहनु भएको थियो, त्यो हुँदैमा यहाँहरूले अलिकति ला भएन भन्ने खालको कुरा सोच्नु पर्दैन, किनभने हामीले हाम्रो पार्टीमा 101 साथीहरू हुनुहुन्छ, जसमध्ये हामीले सर्वसम्मत रूपमा उहाँलाई अगाडि सारेको कारणले भोलि मेरो भूमिका पनि यहाँहरूले एकदम राम्रो ठाउँमा चाहिँ देख्नुहुन्छ भनेर भन्न चाहन्छु।
हस् त।
हुन्छ, धन्यवाद।
अब म्याडमसँग जो उपसभामुख हुँदै हुनुहुन्छ, अब एक हिसाबले निर्वाचन त हुन बाँकी छ, तपाईँ सर्वसम्मत हुने चाहना त होला होइन, फेरि काङ्ग्रेसले प्रतिस्पर्धामा पनि उतार्ला उम्मेदवार, के भन्नुहुन्छ?
Thank you so much.
अब उतार्नु हो भने लड्ने हो, किनभने
हजुर।
गठबन्धन भएको हिसाबले पनि एक हिसाबले
कुनै पनि अब ठाउँमा हामी राजनीतिमा हामीमा आइसकेपछि म जसलाई पनि केही गरौँ देशको लागि भनेपछि त पदमै गएर नै केही गर्नुपर्छ भन्ने हो। अब हिजो म सडकमा कराइरहेको थिएँ, सदनमा पनि कति बेला कराएर मात्रै पनि नहुँदो रहेछ, एउटा निर्णय गर्ने भूमिकामै गएर केही बोल्दाखेरि केही हुन्छ कि भन्ने। किनभने यो उपसभामुख जस्तो पद चाहिँ कस्तो रहेछ भने मैले पनि हिजो स्टडी गरेँ, हाम्रो देशको जुन पनि संवैधानिक अङ्गहरू छ नि त्यसमा मैले पनि एउटा भोट दिने अधिकार छ र मेरो एउटा निर्णयले पनि आम जनताको जीवनमा चाहिँ फरक पार्छ भन्ने मैले सोचेको छु।
सँगसँगै हामी पार्टीकै सबै साथीहरूसँगै नै छौँ र छलफलबाटै हुने कुरा कारणले गर्दाखेरि उहाँलाई चाहिने उहाँका सम्पूर्ण विज्ञताको कुरामा पनि सोभिता गौतमको सधैँभरि साथ रहनेछ।
त्यति भन्नु हामी जे पनि निर्णय सँगै गर्छौँ कि।
मिडियालाई फेरि उहाँहरू दुईजना बाँडिनु भयो कि भन्ने एउटा आशंका उत्पन्न नहोस् भनेर पनि उहाँको
मलाई एउटा हाँस उठ्ने कुरा चाहिँ गर्न मन लाग्यो। हिजो मैले त्यो जति पनि त्यो भाइरल त्यो उयोहरूमा हेरेको थिएँ नि त कमेन्टमा, अब मेरो छोरीको उमेरको हुनुहुन्छ, मेरो छोरी 27 वर्षको, मेरो कहिलेको फोटो राखेर जम्मैले राम्री राम्री रहेछ भन्दै, तर मेरो एज त 52 वर्ष भइसक्यो नि त म त।
ल हस्, thank you so much.